मलाई त अब सुरुचोटि भेटेको होइन, अब के होला होला डर पनि थियो, तर उहाँले चाहिँ मजाले नै गर्नुभयो। मलाई त खुसी लाग्यो।
त्यहाँ बक्नुभयो, उहाँले चाहिँ आफ्नो विधिअनुसार तपाईँलाई झारफुक गरिसकेपछि तपाईँलाई बाटो खुलस्त भयो।
हजुर, सबै खोल्यो।
त्योभन्दा अगाडि चाहिँ कस्तो हुन्थ्यो तपाईँलाई?
त्योभन्दा अगाडि चाहिँ मलाई अब पुरा बिरामी थियो, यस्तो शरीरहरू सबै दुख्ने, हस्पिटल जाँदा पनि केही छैन भन्ने, अनि यस्तो काम छुट्ने त्यस्तो हुन्थ्यो। सपनाहरू के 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 अनौठो सपनाहरू, अब दिव्य सपनाहरू आउँथ्यो। अब यो के हो भनेर मलाई केही पनि थाहा थिएन। अब न जिजु बाजुमा न बाउ बाजेमा कसैमा पनि थिएन यस्तो।
त्यो अन्धकार थियो होइन?
हजुर, सबै अन्धकार थियो। अब के भएको भएको, अब म त के हुने हो भन्ने डर थियो मलाई त।
छ तपाईँको?
लट्टे झाँक्री सुभाष गुरुङ, आसाम निवासी।
अच्छा, लट्टे झाँक्री निकै चर्चित पनि हुनुहुन्छ है।
हजुर,
लट्टे झाँक्रीलाई तपाईँले कहाँ र कसरी भेट्नुभयो?
मैले चाहिँ युट्युबबाट नै नम्बर मागेर भेटेको। हजुर।
कहाँ भेट्नुभयो त्यो? देवगुरुले सुभाष गुरुङ लट्टे झाँक्रीलाई नै गुरु मान भन्छ या के भन्छ?
हजुर, अगाडिदेखि नै मलाई त उसलाई नै गुरु मान्छु भन्दै नै गएको हो। अब त्यो क्लासको चाहिँ अब हेरौँ के हुन्छ। र सबै भक्तजनहरूलाई, सबैले जो देवीलाई आस्था विश्वास राखेर आउनुहुन्छ उहाँहरूको भविष्यमा मनोकामना पनि देवीले पुरा गर्नुहोस्, म त्यही भन्न चाहन्छु सबैलाई।
हिसाबले भौतिक रूपमा हेर्ने भने उहाँ भर्खरको 23 वर्षीय युवती हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ है। तपाईँ कतिमा अध्ययनरत हुनुहुन्छ?
हजुर, मैले थर्ड इयरको एक्जाम चाहिँ दिन पाएन, अब अर्को वर्षदेखि रेगुलर हो। हजुर,
यो बिमारले अथवा यो जुन देवी देवताले तपाईँलाई कति वर्षबाट छुयो?
2 वर्ष भएको हो मलाई छोएको चाहिँ, म जाति भएको चाहिँ 1 वर्ष भयो।
तपाईँको खास शरीरमा कुन देवी अथवा कुन माता अथवा कुन झाँक्री प्रकट छ, बसेको छ?
हजुर, मेरोमा चाहिँ अब मेरो जुन शरीरमा बक्ने हो, जो बोल्नुहुन्छ उहाँ चाहिँ पञ्चकन्या हो म भन्दै भन्नुहुन्छ।
तपाईँको गुरु पञ्चकन्या, देवगुरु पञ्चकन्या, मानव गुरु चाहिँ कोहरू छ तपाईँको?
देवगुरु। हजुर, मानव गुरु चाहिँ लट्टे झाँक्री सुभाष गुरुङ, आसाम निवासी।
अच्छा, लट्टे झाँक्री निकै चर्चित पनि हुनुहुन्छ है।
हजुर,
लट्टे झाँक्रीलाई तपाईँले कहाँ र कसरी भेट्नुभयो?
मैले चाहिँ युट्युबबाट नै नम्बर मागेर भेटेको। हजुर, मैले यता नेपाल आउनुभएको थियो, उर्लाबारी आउनुभएको थियो, त्यही क्रममा मलाई कल गर्नुभयो।
कहाँ भेट्नुभयो त्यो उहाँलाई?
अनि मैले पनि अगाडिदेखि नै अब सम्पर्कमै थिएँ, अनि त्यस पछाडि त्यहीँ भेटेको।
भेटेर तपाईँलाई कस्तो महसुस भयो उहाँलाई भेटेपछि?
उहाँले चाहिँ अब धेरै बिरामीहरूको उपचार गर्दै आउनुभएको रहेछ, अनि निको पनि भएको रहेछ। अनि त्यस पछाडि म पनि त्यही आशले नै गएको हो नि त। अनि त्यस पछाडि म सुरुचोटि नै निको भएर मेरो रास्ता खोलिदिनु भएको।
ए, तपाईँ गइसकेपछि त्यहाँ जब लट्टे झाँक्रीलाई भेट्नुभयो तपाईँलाई कस्तो महसुस भयो त्यहाँ जाँदाखेरि?
हजुर, अब त्यहाँ जाँदाखेरि मलाई त अब सुरुचोटि भेटेको होइन, अब के होला होला डर पनि थियो, तर उहाँले चाहिँ मजाले नै गर्नुभयो। मलाई त खुसी लाग्यो।
त्यहाँ बक्नुभयो, उहाँले चाहिँ आफ्नो विधिअनुसार तपाईँलाई झारफुक गरिसकेपछि तपाईँलाई बाटो खुलस्त भयो।
हजुर, सबै खोल्यो।
त्योभन्दा अगाडि चाहिँ कस्तो हुन्थ्यो तपाईँलाई?
त्योभन्दा अगाडि चाहिँ मलाई अब पुरा बिरामी थियो, यस्तो शरीरहरू सबै दुख्ने, हस्पिटल जाँदा पनि केही छैन भन्ने, अनि यस्तो काम छुट्ने त्यस्तो हुन्थ्यो। सपनाहरू के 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 अनौठो सपनाहरू, अब दिव्य सपनाहरू आउँथ्यो। अब यो के हो भनेर मलाई केही पनि थाहा थिएन। अब न जिजु बाजुमा न बाउ बाजेमा कसैमा पनि थिएन यस्तो।
त्यो अन्धकार थियो होइन?
हजुर, सबै अन्धकार थियो। अब के भएको भएको, अब म त के हुने हो भन्ने डर थियो मलाई त। अब मेरो त यति नै रहेछ क्या हो जस्तो पनि लागेको थियो। अब मैले अब केही गर्न नसक्ने रहेछु भनेर मैले हिम्मतै हारिसक्दा पनि उहाँले चाहिँ मलाई जोगाउनु भएको, एउटा जीवन नै दिनुभएको, पुनर्जीवन भनौँ न।
राम्रो भएछ तपाईँलाई।
हजुर,
त्यसपछि तपाईँले दियो क्लास लिनुभएको छ कि छैन?
दियो कलश लिन बाँकी छ मेरो।
तपाईँले अब दियो क्लास कसको हातबाट लिनुहुन्छ?
अब दियो कलशको चाहिँ सुभाष गुरुङकै हातबाट लिन्छु होला सायद जस्तो लागेको छ। अब के भन्नुहुन्छ गुरुले?
तपाईँको आफ्नो आफूभित्रको जुन देवगुरुले सुभाष गुरुङ लट्टे झाँक्रीलाई नै गुरु मान भन्छ या के भन्छ?
हजुर, अगाडिदेखि नै मलाई त उसलाई नै गुरु मान्छु भन्दै नै गएको हो। अब दियो कलशको चाहिँ अब हेरौँ के हुन्छ,
लट्टे झाँक्री आउने कुरो छ नेपाल, के छ, भेट्नुहुन्छ उहाँलाई?
उहाँको इच्छा भयो भने। हजुर, अब यो टाढा छ,
तपाईँको इच्छा के छ, भेट्ने इच्छा छ?
अब मेरो त उहाँले के भन्नुहुन्छ त्यही हो, गुरु हो होइन, गुरुको आज्ञा पालन गर्नुपर्छ। अब टाढा पनि छ, निकै टाढा हो, त्यही भएर।
अब यो अहिले तपाईँले दियो क्लास लिनुभएको छैन, यसको मतलब तपाईँ अहिले जुन हुन्छ थान थपना बनाएर बस्नुहुन्छ, काम्नुहुन्छ अथवा पूजापाठ गर्नुहुन्छ कि गर्नुहुन्न, जसरी अरू माताहरू बक्नुहुन्छ नि, काम्नुहुन्छ, तपाईँ त्योमा त्यस्तो हुन्छ हुँदैन?
हजुर हजुर, मेरोमा त्यस्तो हुन्छ, तर अब अति नै अब अस्ति त्यो भयो नि जुन हो यस्तोमा हो यस्तो हुन्छ, तर त्यस्तो अहिले चाहिँ त्यस्तो धेरै कामेको कामै कामेको कामै जति बेला पायो त्यति बेला कामेको कामै गर्ने त्यस्तो चाहिँ छैन।
आफूले आफ्नो देउतालाई कन्ट्रोल गर्न सक्नुहुन्छ?
हजुर, कन्ट्रोल गर्न सक्छु।
सक्नुहुन्छ।
हजुर।
कसैको तपाईँले जोखना हेर्नु पर्यो भने हेर्न सक्नुहुन्छ?
हजुर सक्छु।
सक्नुहुन्छ।
हजुर।
के एउटा सानो हामी डेमो गर्न सक्छौँ? कसै कुनै एउटा व्यक्तिको जोखना हेरिदिन सक्नुहुन्छ अहिले?
अहिले त्यो छैन।
ए हो, ल ठिक छ, अहिले सिचुएसन छैन।
हजुर।
हामी फेरि कुनै दिन मातासँग आएर हामी तपाईँसँग जोखना हेराउँछौँ र झारफुक पनि गराउँछौँ। त्यति बेला तपाईँले त्यो सेवा दिनुहुन्छ हामीलाई?
हजुर, त्यो चाहिँ यसै भन्न सकिनँ।
त्यो सेवा पछि भविष्यमा, आज भोलि भनेको होइन, पछि तपाईँले दियो क्लासमा लिनुहुन्छ, तपाईँको देवी देवता पनि परिपक्व होइन, तपाईँ खेल्दै जानुहुन्छ।
हजुर, भविष्यमा। हजुर, आजै भोलि होइन। हजुर। हजुर।
सो हामी एकदमै आभार छौँ। आज हामीले प्रमिला मातालाई भेटेका छौँ र उहाँले धेरै कुरा हामीलाई सेयर गर्नुभएको छ र हामीलाई खुसी लागेको छ र अहोभाग्य पनि लागेको छ। अन्तमा जति पनि तपाईँलाई अहिले धेरैले चिनिरहेको छ प्रमिला माता, जसले पञ्चकन्या देवी पत्ता लाइन यो 23 वर्ष युवती, तपाईँप्रति धेरैको सम्मान छ, के भन्नुहुन्छ उहाँहरूलाई?
सबै भक्तजनहरूले होइन, मेरो सबैलाई राधे राधे। अब म के भन्न चाहन्छु भन्दा मैले देवी स्थल उत्खनन अब गरेको छु, त्यहाँ आएर दर्शन गर्नुहोला। हजुरहरूले सबैले मलाई आशीर्वाद दिनुहोला। हजुरहरूकै आशीर्वादको कारण आज यो ठाउँमा सफल हुन मैले पुगेँ र सबै धामी झाँक्रीहरूले सबैले प्रतिक्रिया, सबैले जसले मेरो राम्रो प्रतिक्रिया दिनुभएको छ उहाँहरूलाई पनि मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र सबै भक्तजनहरूलाई, सबैले जो देवीलाई आस्था विश्वास राखेर आउनुहुन्छ उहाँहरूको भविष्यमा मनोकामना पनि देवीले पुरा गर्नुहोस्, म त्यही भन्न चाहन्छु। सबैलाई मेरो धन्यवाद, हजुर हृदयदेखि नै धन्यवाद भन्छु।
अन्तमा एउटा सवाल गर्न चाहन्छु। हाम्रो आफ्नो व्यक्तिगत जीवन पनि छ, देवी देवता पनि छ तपाईँको शरीरमा, त्यो हामीले थाहा हामीलाई जानिसक्यौँ।
हजुर।
आफ्नो व्यक्तिगत जीवन छ, तपाईँ जीवनभर अब एउटा चाहिँ कन्या माता बसेर सेवा गर्नुहुन्छ या आफ्नो व्यक्तिगत जीवनलाई कसरी अगाडि बढाउन सोच्नु भएको छ
अगाडि बढाउनु।
हजुर, त्यो व्यक्तिगत विषयको बारेमा चाहिँ म अहिले बोल्दिनँ।
भन्नु न?
हजुर।
ल दर्शकवृन्द, एकदमै वास्तवमा हामीसँग कुनै पनि देवी देवता अथवा झाँक्री धामी माताको आफ्नो एउटा व्यक्तिगत जीवन पनि हुन्छ।
ठिक छ, ठिक।
जति बेलासम्म उसको शरीरमा होइन माता देवी चढ्छ अथवा झाँक्री चढ्छ त्यति बेलासम्म ऊ माता हो, झाँक्री हो, त्यसपछि त फेरि नर्मल अवस्थामा त मान्छे नै हो। सो that अब हामी यो कुराकानी तपाईँहरूलाई पनि आशा छ यो एकदमै इन्ट्रेस्टिङ तपाईँहरूलाई पनि लागेको छ। के छ प्रमिला माताप्रति तपाईँले भन्नुपर्ने अथवा माई खोलाको किनारमा पञ्चकन्या देवी प्रकट हुनुभएको छ, उहाँप्रति तपाईँको केही प्रतिक्रिया जाओस्, कमेन्ट जाओस् भन्नका साथ म प्रस्तोता बिदा हुनुभन्दा अगाडि यहाँ प्रमिला मातालाई विशेष धन्यवाद छ।
हजुर, धन्यवाद तपाईँलाई पनि यहाँ आइदिनु भयो होइन, रात्रिकालीन नै भए पनि होइन, समय मिलाएर हुन्छ, धन्यवाद हजुरलाई।
हजुर, हस् त दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, पछ्याउँदै गर्नुहोस्। Thank you very much.